ओहो या भन्दै गएको यार। ज्वाइँ तपाईँ गयो भने त डुब्थ्यो यार। हेर्नु न, दाउरा चाहिँ गुरुङनी आमाको घरबाट मागेर किनेर लिएर आयौँ होइन। अनुहारमा तेलको फोका पऱ्यो क्या।
चियामा त खरानीहरूले खान्छ हजुर।
त्यही त एक्लै खाने खोज्छ यार, यार आफै रहेको छु।
ए तपाईँ पनि खाने हो?
यही अन्डा अघि पड्केर मेरो अनुहारमा पऱ्यो यार।
भान्जालाई घुमाउँछ है। आन्द्रा निकालेर भान्जाको फेरि कुखुराको निकाल्ने बेलामा।
ल भन्नु, ल ल ल ल, आयो है, आयो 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 आयो।
के अरे? कति सानो भान्जा?
भयो भयो। ज्वाइँले कराई चाहिँ जहिले यही ल्याउँछ, अनि पकाउँदाखेरि एउटा दुईवटा चौटो चाहिँ खसाउँछ क्या जहिले।
होइन,
अस्ति नैको पार्ट वानमा पनि यस्तै गराएको थियो, यसपालिको पार्ट टूमा पनि कराई चाहिँ यस्तै परेछ,
म त हो कि कराइमा ठोक्ने
गर्नुपर्छ।
यी फेरि नि झरे।
चलाउनै नमिल्ने। ए खाए खाए भनेपछि स्प्राइटवाला को खाने तिनजना भन्नु न, चेसै गरेको छैन यार। खाए फेरि यार। ल ल
ल ल।
हेलो सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, हामी चाहिँ आज फेरि धेरै समयपछि हाम्रो केटा साथीभाइहरू भान्जाहरूसँग खोलामा पार्टी दिन जाँदैछौँ। हाम्रो स्पेसल पोखराबाट काली भान्जा आएको छ, टक्ले मोटाएछ लास्टै बवाल खत्तमै देख्छ। हाम्रो चाहिँ केशवटार खाजाघर भोलेटार चोकमा दमौलीमा हाम्रो सुरज भान्जा, दुबईको लाउरे हाम्रो सालाजी। अब छुट्टी खासै धेरै छैन, त्यस कारणले रमाइलो गर्न जाँदैछौँ। उता मिन ज्वाइँले ज्वाइँ साहबले बाइकमा बिबीको गर्ने भाँडो लिएर गयो मासु पोलेर खानलाई। पोथी होइन भाले हो। हो र, ल पोथी जस्तो देख्यो अरे हाम्रो भालेलाई।
भाले मामा भान्जा ल्याउनुपर्छ नि त।
भाले छैन, भाले हो, यहाँ शिर छ यार।
भाले
त्यतिकै मलाई झसङ्गै पारिदियो यार।
ल यहाँ शिर छ नि त नि।
भालेको पोथी भन्नु न साँच्चीकै।
भाले हो, हेर्नु न।
अब युट्युबमा कमेन्ट हेरेर थाहा हुन्छ, हामीभन्दा खतरा खतरा एक्सपर्टहरू युट्युबमा छ नि त। ल दर्शक, केटाहरूले पार्टी त गर्ने त भने भालेले अघि पोथी ल्यायो थाहै भएन।
यो भाले हो केटा, यो चाहिँ भाले हो है।
नानी यो पोथी हो कि भाले हो?
अन्डा पारेको भाले हो, अन्डा पारेको,
भाले भनेर किनेको भन्छ क्या रे।
अन्डा पारेको भाले हो क्या।
भाले हो। ए ल, अब दर्शकबिन हिँडेको है सुखरा देशीमा। ए दर्शकबिन, हामी खोलामा आइपुग्यौँ है। माथि झोलुङ्गे पुल छ, कि तल खोला छ। हामी सुरुमा माछा जाल थाप्ने त्यहाँ हो, त्यसपछि कुखुरा पोलेर खाने यहाँ हो। माथि भाइ के छ खबर, के काम लागेको थियो त?
कुखुरा दियो
खोइ कुखुरा होइन, पोथी भन्नु पोथी। यता खोला तलतिर बग्छ, यता सबै सुखरा गाउँ छ दर्शकहरू। र हामी चाहिँ यताबाट आएको।
तलको त भिडियो पनि
जोइ साहब कति ल्याएछ जाल?
आठवटा दियो।
ओके ल, 8वटा जाल थापिन्छ, त्यसपछि कुखुरा काटकुट गरेर बस्छ ठ्याक।
होइन, पैसा सैसा छैन।
दर्शकबिन, हामी चाहिँ दाउरा वनतिर नखोजेको लेट भइसकेको छ। अब दाउरा चाहिँ यहाँ गाउँतिर किन्ने आएको हामी चाहिँ बार्गेनिङ गर्ने यही घरमा
सुकेको डरै छैन, काँचोमा रहेछ।
यति जति दिने किन्नलाई हो, फेरिमा
किन्नलाई क्या पैसा तिरेर क्या हामी यहाँ यसो पकाएर खाऊँ भनेर खोलामा, अनि दाउरा पुगेन क्या।
तपाईँले पैसा दिएर लाने हो कि
पैसा दिन्छु। ज्वाइँ साहबले 100 रुपियाँको माग्नु भएको छ आमासँग।
दाउरा दिँदैछ।
अँ, भित्र त छैन।
ल है, सुखरामा गुरुङ भाषा बोल्नु भएको छ गुरुङ दिदीहरूले। ल आमाले 100 रुपियाँको दाउरा दिनुभयो।
दाउरामा
अब हामी खोलामा लिएर जान्छौँ यो,
अहिले पुगेन भने फेरि लिन आउँछ। फेरि किन्ने हो कि फेरि नै फेरि किन्ने यति नै
फेरि किन्ने आउँछ क्या पुगेन भने है।
रातभरि माछा खोज्ने।
रातभरि होइन, 10 बजेसम्म हो।
होइन होइन, अहिले 10-11 बजीतिर फर्किन्छौँ।
बोलेको पिठो नि बिक्छ, नबोलेको चामल बिक्दैन के जेठो?
लामा गएँ है।
हजुर हजुर, उठ्यो के बोल्नेको पिठो नि बिक्छ अरे, नबोल्नेको चामल बिक्दैन के?
हजुर। नानी कति क्लास हो तिमी? हामीले 100 रुपियाँको दाउरा चाहिँ सुखराबाट गुरुङनी आमाको घरबाट मागेर किनेर लिएर आयौँ होइन।
एक भारी
ल ल हो साला, तपाईँले यहाँ आगो सल्काउने? ओहो ढुङ्गा चिटिक्कै पारेछ ल।
कुखुरा पनि काट्ने।
हेत्तेरी यार, खै बढी देखाउनु पऱ्यो।
भनेको ठुलो ढुङ्गाले त
लहरोमा गरेको अलिक
सर्नु पऱ्यो।
हेर
मामाले हेरेको कति गयो मामे त ल है।
एकचोटि चुल्लुमै डुब्यो भान्जा, चुल्लुमै। ओहो या म भान्जा गएको यार। ज्वाइँ तपाईँ गयो भने त डुब्थ्यो यार। होइन खै उता सुरज भान्जाले थाप्दैछ उतापट्टि, खै उता लाइट बालेर टाउकोमा।
काली
आगो बाल्यो सालाजीले। आमामामा यस्तो जाडोमा भान्जाले।
पानी तातो मामा, पानी तातो।
हो र?
आची चुचु भन्नुपर्छ नि।
म यार गएर रहेछ यार।
मामा सक्तो जान्छ होला है।
मेरो त केही साल जाने, म स्विमिङ पुलमा स्विमिङ गर्ने यस्तो खोलामा त नर्मल हो,
स्विमिङ पुलमा हिँड्नु लाग्यो त।
स्विमिङ पुलमा झन् गाह्रो हुन्छ नि। आगो बालिसकेको रहेछ। सालाजी कस्तो फिल भइरहेछ?
हजुर मजा रमाइलो फिल भइरहेछ।
ल ठिक छ। साथीहरू अहिले चाहिँ म झोलुङ्गे पुलमाथि हिँडिरहेको छु। झोलुङ्गे पुलमाथि, झोलुङ्गे पुल मुनि चाहिँ यस्तो छ दर्शकहरू। ओ उता माछा मार्नेहरू। पुल मुनि आगो बालिसकेको छ। के को सर्ट? ए कुखुरा। ल है सालाजीले कुखुरा भुत्ल्याउँदै गिरिराज। अस्तिको पार्ट वानमा चाहिँ हाम्रो ब्रोइलर पार्टीमा चाहिँ यस्तो सेकुवा बनाउने चाहिँ भाँडो नभएर बिजोग भएको थियो। हामीले बाटामा चाहिँ तताएर खाएको थियौँ, बिजोगै भएको थियो दर्शक। अहिले चाहिँ यस्तो दौनीबाट यस्तो लिएर आएको छ। अब टक्क यहाँ झिरमा उ गरेर यो झिरमा मासु उनेर टक। अब ज्वाइँ साहबले यता बोरा धुँदैछ र यता काली भान्जाले यो फलामको झिरमा हल्का खिया लागेको हुनसक्छ भनेर यो खिया लागेको झिर चाहिँ काली भान्जाले
यता सफा पानी ल्याइदिनु अहिले।
ल ल ल
खै यता बाल्नु त मामा
सुरज भान्जाको टाउकोमा चाहिँ खतरा लागेको छ।
भान्जा अलि आधा आधा गरौँ न,
भान्जा भित्रपट्टि धुनुपर्छ पर्दैन।
काट्ने होइन र
राम्रोसँग गरौँ भन्दा अलिक धुनु पनि बाल्नु
आउँछ।
पहिला टुप्पो अलिक खिया लागेको जस्तो लाग्यो क्या, त्यही भएर
लागेको धेरै। कुब्रोवाला ढुङ्गालाई यहाँ राखेर यस्तो समाएर
भान्जालाई घोच्छ है। आन्द्रा निकालेर भान्जाको फेरि कुखुराको निकाल्ने बेलामा दुईतिर समात्दैन मामाहरू, ढुङ्गा के दुईतिरबाट। भान्सेहरूले काम गर्दैछ,
यो अचानक पनि घरबाट ल्याएको।
स्पेसल भान्सेहरू।
अलिक टाढो पनि जाउँ न भन्छ,
हँ 0.5बाट खिचिदिएको हो क्या नजिकबाट।
त्यसरी त हुँदैन कि वानमा खिचेर तलबाट गर्न, अब 0.5 त ल
बाल्दै त यहाँ घुसेँ, यहाँ लाइट पुगेन र मामालाई आइज त। तेरो त कारै आयो जस्तो भयो त, तेरो बत्ती आउँदा त पुरै।
यिनीहरूले सिकाइदिएको कि उठाएर पोको पारेर जा भनेर।
त्यो धेरै उज्यालो भयो भने नि देख्दैन के, अलिक अलिक मधुरो गर्दा।
अलिक टाढाबाट टाढाबाट दिनु कि यस्तो एकदम नजिकबाट होइन।
यतिकै। भयो ल, भयो ल। होइन आँखै देख्दैन भनेको मान्छेले आँखा देख्दैन कि त्यो नजिक भयो भने त।
धेरै बेर राखेर त्यो एउटाले त नि ढिलो भएको। नुन मात्र हाल्दै पुग्थ्यो त्यसमा त।
ल भन्छ के हो, के हो भन्छ, के हो के ज्वाइँ के हो त नि, के हो?
माछा लाएर, माछा लाएर, माछा लाएर
हाँ कुखुरा हो के?
कुखुराको गाडा गाडा।
ए त्यो उसको बिचको?
माछा परोस् भनेर कि माछा खान आउँछ अनि यहाँ पर्छ
ए ए ल ल ल जाल जहाँ जाल थापेछ
ए अँ
ले त्यसरी होइन नि गाँठे।
ऊ हेर्नु माछा हेर्नु उफ्रेको।
अँ उता ज्वाइँ साहबले मासु काट्दै हुनुहुन्छ, यता कोइला निकाल्नको लागि सबै दाउरा हाल्यो।
माछा
तेरो माछा हेरे सुक्ला। त्यो कोइला त्यहाँ छोडिदियो,
यति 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 माथि माथि भयो हुन्छ के
भान्जेको माछा।
फर्स्ट भयो अनि खाइदिनु लाग्यो क्या।
ल ल
टन्न रहेछ नि त कुखुराको यार।
त्यो हान्यो
कतिवटा रहेछ बोसो नि बेसी रहेछ क्या हो।
टन्नै छ। कम मोटो छ।
त्यो त बोसो होइन रे यो त।
आमामा चक्कु पनि खतरा ल्याएर रहेछ यार भान्जाले यार। भान्जा त्यसलाई के लाग्यो?
टुक्राउनु लाग्यो?
उयो होइन कि टुक्रा।
टुक्राएर यहाँ हाल्ने?
अनि रुट्न हो, कोइलो हुन्छ कि।
सही सही। ज्वाइँले माछा थापेको जालतिर आन्द्रा फालेको।
ए त्यही बोसो गर्ने होला होइन?
ज्वाइँ आन्द्रा फालुस माया हो,
हजुर
लाउने बत्ती लिएर जान्छु।
यही हो हाँस्या ल्याएको भने यहाँनिर ज्वाइँ, यही हो हाँस्या। ए ज्वाइँ कहाँ लाग्यो? हैट हुँदैन हुँदैन, हात दुख्छ।
मासु बबाल कुक हेडकुक मामा हो
सुरत
ऊ सुरज भान्जा हेडकुकहरू खतरा खतरा छ यहाँ।
सुरज भान्जा हो। खतरा पकाउनु है, चाट्टा खानुपर्छ अब।
पकाउनु त पोल्ने हो यो त, पोल्ने हो नि यो त।
कुन हो त पकाउने खोइ?
पकाउनु त त्यो भित्रको आन्द्रा उयोहरू चिउसीमाले खतरा पकाइहाल्छ।
ए
यो मासु पनि धेरै हुन्छ कि पोल्नाले पखेटाहरू त सबै पकाउने कि, पखेटा खुट्टा त, पखेटा खुट्टा करङ घाँटी मासु मासु हो कि पोल्ने।
अँ ल ल ल अँ ल
ए होइन
हाँसो दुइटा काम गर्ने के अरे नि एउटा मात्रै ल्याएँ।
अलिअलि हुनुपर्छ।
ए यसो गरेपछि थोरै कैलाली पुग्छ नि त होइन?
पिस पिस गर्नु नि लाउनु अन्त
होइन त भान्जा? चाहिँ दाउरा यतापट्टि नै बोल्यो है दर्शकबिन।
जानु गोली भेडा सोली भेडा के एक पाउ गोली भेडा अनि चिसो।
ओ गोलबाट अघिको खोइ त पिस्यो।
के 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 छैन?
गोलभेडे
स्प्राइट र गोलभेडा अरे।
अघि भान्जाले माछा पोलाएको थियो, माछा ल आइयो। आमामा कस्तो दामी कलर।
मिठो
यहाँ चाहिँ भान्जाहरूले मिट मसला छुटेछ क्या।
कस्तो धुवाको कसले हो कि बाटो मिट मसला लानु बेसी हो त्यही तानाको सम्राटमा हो होइन कि अर्को मिट मसला क्या मिट
हामी चाहिँ यहाँ सुखरा पसलमा स्प्राइट, गोलबडा अनि मसलाहरू। मिट मसला छैन भने जुन भए नि हुन्छ।
छ भन्छ नछैन भने यही त होला नि मिट मसला होइन? हजुर के
हो यही हो दाइ। कति हो दाइ? ज्वाइँ साहब के छ हौ?
हजुर एकदम गुड छ।
ल हामी चाहिँ यहाँ सुखराको कलमुढामा है, राति साँझमा चाहिँ टिक्क देखाएको छ घरहरू।
साथीहरू यहाँ छन्, भइसकिसक्यो साथीहरूलाई।
के अरे
बाइकबाट जुगाड गर्दैछ।
आमा कुकिङ सुरु भइसकेछ त यार।
हजुर अब कुकिङ म अन्त यहाँ ढुङ्गा बसेर कुकिङ स्टार्ट गर्ने अब।
आमा
त्यो बोसो जति पक्लिन्छ पक्लिन्छ चिम्से मसला खै यहाँ मसला मोल्ने नि त खै
गोलबडा मासु, ओ my God, कुखुराको बोसो हो यो,
मिट मसला मात्रै लिएर अर्को
अर्को पाएन।
कुखुराको बोसो हो।
पाएको थियो नल्याएको त्यो मात्रै ल्याएको।
तिमीलाई जाडो भएको छैन? हँ यतिकै हो?
कस्तो बेकुरा छ यार यो चिम्से यार।
के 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 हो?
अर्को मसला कि योभन्दा मुनि त राम्रो।
अघि चाहिँ मिट मसला मात्रै ल्याएको भने
कसले भने मिट मसला?
कसले भन्थ्यो र अर्कै भन्थ्यो त,
कुन मसला, कुन मसला,
अर्कै भन्नु
टाढी त यहाँ मात्रै हाल्ने भन्थ्यो सोचेको नि।
कुन मसला
त्यो अर्को अलरेडी त्यो पिसेको आउँछ नि त्यत्रो प्याकेटमा कि मामा 20 रुपियाँ कति रुपियाँ पर्ने।
थियो त नि त्यो पनि हजुर
बिग्रियो सस्ता खाले
थियो?
थियो कि त्यो पनि
झन् महँगो खालको ल्याइदिएको नि।
अनि यो त बास्ना धेरै आउँछ क्या, बास्ना आउनु मात्रै हो क्या।
यो त बाख्ना मात्र आउने हो, यो त
ए हो र?
फेरि लिन्छौँ न त।
टेस्टी हुने हो। जा तेरो बाइकमा तरकारी आइज
भयो भयो, पर्दैन सके।
भयो, अलिअलि छर्किनुहुन्छ के गर्नु त।
भनेको मामा यार। एउटा काम भन्छ
तिनचोटि भयो।
ए नहाल्न त्यहाँ मुजी
भयो भयो, हालिसक्यो हालिसक्यो, भयो भयो, जहिले पर्दैन पर्दैन पर्दैन,
अलिअलि मोल्ने हो क्या,
नहाल
मूल्य दिन
भयो भयो भयो।
मसला हालेर कसले बोल्छ?
ल
के हुन्छ अलिअलि मोल्ने
उजा त्यहाँ नहाल, त्यहाँ नहाल, त्यहाँ नहाल।
मसला हालेर अनि सेकुवामा हाल्नु के?
नानी अलिअलि नानी
भयो कि भयो। त्यहाँ नहाल्नु कि
अँ तँ खाने भए छुट्टै, तँ अहिले पछि हाल।
जा तिम्रो कति लिएर जा।
ए मसला हालेर यार।
अर्को मसला चाहिँ हाल्ने हो यहाँ
जा
यो सिधा खाने त त्यो अचार ल्याएको अचार
यो फोकटमा किन बालिराखेको के?
नआउनु भयो त भयो।
यो लाइट किन फोकटमा बालिराखेको के?
बाल्नु न
दुईचोटि चाहिँ ज्वाइँ र म गयो, अब तेस्रोचोटि फेरि ज्वाइँले आफ्नो बाइक लिएर जाँदैछ।
पैसा
मायाले बोलायो झिम्झिम भएर बाटै देखेन जहिले।
गिम्बल ल्याउनु पर्दो रहेछ।
टक्कै यहाँ भएकोमा हो।
हजुर।
भन्दाले के गर्दै हो?
यसलाई प्याज रेडी गर्न लाग्यो।
ए ल ठिक छ।
यहाँ त मसला ससला मोलेर हालेर यस्तो दामी हुन्छ कि।
कहिले हुन्छ मसला नखाने कोही।
हो क्या, खास मसला हालेर यस्तो बिबिक्यू गर्छ।
ज्वाइँ साहब आयो, मसला लिएर आयो।
खतरा यार, पुरा झिमझिम झिम गरिरहेछ यार। यो कुखुराको यो बोसोको पातको तेल।
यो अन्डा हालिदियो भन्छ।
अब हामीले चाहिँ पार्टीमा ल्याएको जुन पोथी थियो नि, पोथीमा चाहिँ अन्डा पनि रहेछ दर्शक।
अन्डा फ्राई गर्ने अरे।
तपाईँहरू जेसुकै भन्नु अब के थाहा अन्डा छ भनेर होइन? होइन साला नि?
हजुर।
यो नि फोरेर हाल्ने के नि हो?
यता खतरा रहेछ यार। सिधा मासु।
अन्डा त आफूले पार्दै आफूले खाने नि।
झ्वाइँ खै झैँ मात्रै ल। ए चम्चा मिरो कहाँ जान्छ मैले
ल यता अब मसला हालेछ साला, ए भन्छ।
हजुर हजुर।
ए मसला हाल्छ क्या? ए
यो रातो देखेको चाहिँ मसला हालेको।
यो चाहिँ सादा हो होइन? यो सादा चाहिँ भान्जाहरूले फेरि घरबाट चाहिँ चट्ट गोलभेडाको चट्ट मसलाहरू किनेर ल्याएको छ। यो टक्क पोलेर चोपेर खाने, यो चाहिँ टक्क पोलेर थुतेर खाने त्यत्तिकै।
भयो अलिकति फालिदिन्छु त्यति। न त्यो फालिदिनु हुन्छ म त अन्डाको।
भान्जा यो तेल सबै फालिदिने।
ल यो चाहिँ पकाउने, यो चाहिँ पकाउने।
ओइ आमो खुट्टा भरि पऱ्यो यार,
कहाँ मेरो गालाभरि पऱ्यो नि कहाँ?
मेरो खुट्टा भरि
आधा
पड्किँदो रहेछ कि त्यो अन्डा त, त्यो डल्लो डल्लो के
कहाँ मेरो गालाभरि फोकै उठ्छ क्या यार?
यो चलाउनु लाग्थ्यो, यो यस्तो अलिअलि छ्यापी यस्तो खुट्टाभरि।
कहाँ मेरो टाउकोभरि काटे मुहारभरि
म दिएँ
गर्नु त केले हो?
भयो भयो
पानीले पानी ओ साल ज्वाइँ अलिकति पानी हालिदिनु त। यहाँ अलिकति मुख धुनु पऱ्यो चिस पानीले। ल भयो।
ल भयो एउटा उसो।
अनुहारमा तेलको फोका पऱ्यो क्या।
के पड्क्यो भनेको म त
ल यो मसला नुन हाल्यो सला, ए भान्जा
म त ड्याम भने हातमा पच्याकै भएको
थोरै हाले।
नुन त लाएन होला, त्यो मसला हुन्छ अलिअलि।
मसलामा त हुँदैन, नुन पनि हाल्नु न।
यो अन्डा खाइदिनु पऱ्यो भनेको मिल्दै मिल्दै
भान्जा नुन पनि हाल्नु न।
नुन हालेको हो कि हाल्न त?
ए ज्वाइँले अब यहाँ उयो भुटान बनाउनु लाग्नु भएको छ।
हाल्यो हाल्यो
आमामा
धेरै नानो त्यहीँ बोसो छ धेरै
यो त हाल्ने होइन कि? ए उ त्यो भने त्यही हो फुटेको।
हो। यसले मलाई झन् खाने हो।
ल खानु त खानु ज्वाइँ, खोइ पहिला देखाउनु यस्तो गरेर। अलिअलि खरानी लगाएर के हुन्न,
हामी चियामा त खरानी हाले खान्छ हजुर।
त्यही त एक्लै खाने खोज्छ यार, कस्तो ज्वाइँ छ यार, थापिरहेको छु।
ए तपाईँ पनि खाने हो?
ज्वाइँ हाँसेको
होइन के खाइदिनु चाहिँ कि भन्यो, खाइदिनु चाहिँ भन्यो नि म त नि।
यही अन्डा अघि पड्केर मेरो अनुहारमा पऱ्यो यार। ल खाएँ है। बबाल हुँदो रहेछ यार, भर्खर भर्खर अन्डा पनि।
मलाई कि मेरो मोबाइल लिएर कहिले पनि त्यहाँ राख्ने कि हो?
ल हे भान्जाले सेकुवामा दियो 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 दियो।
यो कराई पनि यता राख्ने कि के साइडमा?
ठिक छ।
कहीँ त बोल्दो रहेछ त्यहाँ हेर्नु न।
कराई नै सिधै यहाँ राखिदिने।
अँ साइडमा छिटो हुन्छ यार।
अहिले चाहिँ ज्वाइँ साहबले गोलभेडा काट्दै हुनुहुन्छ। माछा हेरेर आएको भान्जाहरू कतिको माछा परेछ?
यस
अलिअलि परेछ, यति तिमीले लिएर आयो छाडा।
लिनु सर खिचौँ।
केमा हाल्नु त माछा?
त्यतिको पोको पारेर
प्लास्टिकमा हाल्न।
ल यो प्लास्टिक दिनु नि त एउटा पोको पारौँ ल।
यहाँ छ त पलाटी
कहाँ हो यस्तो मासु बनाएको?
सबै अरू पनि हाल्नु, अरू पनि हाल्नु।
अट्दैन क्या मासु त। अट्दैन साथी हो।
यो चाहिँ मेरो लाइट राख्नलाई चाहिँ एउटा उस गराउनु लाग्छ।
अनि साले मैले कराएँ।
के को लागि हो त्यो?
मेरो लाइट यहाँ राख्ने। म यहाँ घोचा काट्दै बसेको त ज्वाइँ साहबले मासु यहाँ टक्क हालिसकेको रहेछ। एक कराई दर्शक पनि धेरै नो प्रब्लम गाँठे।
सरी है केटो यार। गर्दै गर्दै
त्यही त गरेन कि, त्यही भएर मैले छोडिदिएको।
चल गरी अलि यता।
ल ल ल ल आयो है, आयो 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 आयो।
बोसो डढ्छ के?
प्याज हाल्दैछु ए टमाटर।
अरे कोइला त सकिएछ त एकैछिनमा है।
के हो बेसरी बलेकै आएको केटाहरूले।
खरल ए यो यिनीहरू निकालिदिएको हो।
हाम्रो चाहिँ यता बलेकै छैन यार।
झन् कोइला कम हुन्छ भनेको धेरै भयो क्या भन्दा 5 मिनटमा सब उसुनी भयो त रेडी होइन झन् चाँडै।
एकदमै गर्दैन यार, गर्ने ठाउँै छैन।
यस्तो साह्रो समयमा कहाँ गर्छ त नि हामीलाई।
कोहीतिर पाकेको छैन।
ल यहाँ भयो अलिकति अलिकति।
कोही रात थियो मैले।
मामा चाहिँ छोडिदिनु, यता हेर्नु त यो।
यो आगोहरू रोटी भोलि के? तर कोही त पाकेको छैन कि?
यो यही
अँ पाकेको छैन। यो
जेठो ए
रापमा उ गर्नु पाएन क्या है, रापमा सेक्नु पाएन क्या।
ए मामा छोड्नु ल है, ट्याक्क यसमा लाने कि
के हो किन भने माटो।
ज्वाइँले कराई चाहिँ जहिले यही ल्याउँछ, अनि पकाउँदाखेरि एउटा दुईवटा चौटो चाहिँ खसाउँछ क्या जहिले।
यता बाल्नु त
होइन,
अस्ति नैको पार्ट वानमा पनि यस्तै गराएको थियो, यसपालिको पार्ट टूमा पनि कराई चाहिँ यस्तै परेछ,
म त हो कि कराई भने ठोक्यो
त्यो गर्नुपर्छ।
यी फेरि नि झरे
चलाउनै नआउने। ए खाइ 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 चाहिँ
यसमा निकालौँ न। धेरै दाह्रो हाल्यो भने हुन्छ, आरामले पाकेपछि
हुन्छ, आरामले पाक्दै बस्छ, हामी खाँदै गर्ने कि त।
ल है ल है,
अझै अरू बर्गुले त मिन्जी धोएर आगै दिएर भयो, डढ्यो होला के को पाक्ने हो र।
अलिक कालो भएछ क्या, तितो हुने गरेर अलिक कालो भएछ क्या है।
अहिले त अलिक डढेको जस्तो लाग्यो।
यसलाई भएन भने च्यातेर भित्र हेऱ्यो भइहाल्यो नि, बाफिया बाफिया खाने।
बाफे चाहिँ किन च्याप्त
गोलबाट सबै हालियो।
यो त यिनीहरू त पाकेको छैन सुरज, पाकेको छैन त्यो त।
पाके
त्यो कोइला एक साइड गरेर पोलौँ न त अनि त्यसरी सिक्दै लानु।
सुक्ने ड्राइभर त बियर खाइरह
पाकेको छैन?
पाके के
त्यहाँ उसको डरले
किन नपाक्ने त्यत्रो पोल्दाखेरि
ओइ घुसे, यसलाई यो कोइलालाई उता लैजाने, यताको रासमा पकाउने यसले त।
ल पका, यिनीहरू त पाकेको छैन है सुरज। कुन कुन यहाँ
खै खै पाकेको छ?
पाके।
अलिअलि उस देखा।
मामा हो त्यो उन्दिनु अनि
ल
भएन केटा हो, खाइदिउँ अब,
चटनी निकाल्न चिक्ने
यता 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 भन्छ, यता यता ज्वाइँ साहब
चाखिदिउँ न त एउटा कालै चाख्नु पऱ्यो।
मिठो छ
म पनि चाख्नु पऱ्यो यार।
मसला, मिट मसला अलिअलि बास्ना
मामा अहिले यति भन्दा नहाल्नु मलाई।
काइ त सुनि
स्प्राइट
खै सानो भान्जा
तिनजना भएको गएर करे मागेर मात्र आइदियो नि त।
निकाल। यहाँ पकाउनलाई चाहिँ अलिकति चाहिँ अप्ठ्यारो महसुस भयो दर्शकबिन, त्यस कारणले हाम्रो काली भान्जाले ल मलाई र सुरज भान्जालाई चाहिँ यहाँ टक्कै स्प्राइट
अनि अलि मासु मासु भएको झिकेर
स्प्राइट, तपाईँ दुईजनालाई स्प्राइट, हामी चाहिँ रसियन हो क्या।
अघि लिएर आएको स्प्राइट। ल
खाने खाने स्प्राइटसित खाँदै गर्ने हो कि?
आउनु न
सेकेन्ड लड चाहिँ मासु भयो।
ओ झिर त सक्यो, खोइ त झिरै छैन त।
ओहो अचार भान्जाले अचार खतरा ल्याएर छ यार।
कति हो?
खै कुन हो मेरो स्प्राइट?
मामा त हाल्नु नि त्यो आधा
स्प्राइट सुरज भन्जालाई र टिङ्कु जेठु भन्नु नमिल्ने नि, भुवनसिंह जेठुलाई स्प्राइट
अरे भन्नु न भन्नु यार। ल मेरो स्प्राइट हल्का मेरो चाहिँ अलिकति मिक्स कट छ है जस्तो लाग्यो।
भान्जा स्प्राइट यता ल, हामी चाहिँ दारू
हो र। ल
ल खाम ल।
तपाईँहरू मात्रै त आउने के पुसै पुसै अनिल
खोइ खोइ चटनी ल्याउनु त, त्यो ल्याउनु त।
ल बस्नु बस्नु।
तँलाई स्प्राइट ऊ
ल बाई बाई।
ओ आइज अनिल है,
भान्जाको के
आउनु भन्छ।
त बोतलै समात त्यसो भए।
आइज तिमी रक्सी खान्न?
त्यो भान्जाको के यो भान्जाको के
तिमी पनि रक्सी खान्न भान्जा?
भान्जाको ल
भनेपछि स्प्राइटवाला को हामी तिनजना?
हामी हो कि स्प्राइट
यो स्प्रेड हो
ए
म
ल भान्जाको ल ल
तिनजना रक्सी तिनजना स्प्राइट।
ल यता
मेरो ल
ल ल ल ल ल
सकाली।
चेस गर्नु मात्रै आएर कि
भन्नु न, चेसै गरेको छैन यार, खाइ फेरि यार।
ल ल ल
ल ल
ए
दुईचोटि नडुबा यहाँ, दुईचोटि डुबाउनु ऊ यहाँ डुबा हो त्यहाँ।
यसले त अचम्मको जेवन जीवा
यो
ल अन्डा खाने भयो।
अब अन्डा नि
यो चाहिँ फिलिपिन स्टाइल भयो नि त यार, कस्तो फर्स्टमै करङ आएछ त म्या यार।
ल भान्जा।
च्याङ चुङ च्याङ चुङ गर्नुपर्ने रहेछ यार। तिनीहरूले खान्छ है, च्याङ चुङ च्याङ चुङ गर्दा यस्तो अचार हाल्दै त्यस्तै भयो।
ए अँ भियतनामीहरूले तिमी त त्यो माछा पनि काँचै खान्छ हौ। भुसी त बोतलमै खाने हो। ल आइज छिटो, सकिसक्यो सेकुवा त।
मलाई स्प्राइट हाल्दा बाबु अलिक ल भयो।
त्यो स्प्राइट हाल्नु त्यहाँ।
यहाँ बस्नु नि, हो यहाँ बस्नु, झ्यापै बस्नु न,
तर दुई तिनवटा भ्याउँछ होला है।
कहाँ झ्यापे बानी यहाँ पुग्छ
मैला हुँदैन के।
10 केजी भ्याइदिएको
अस्ति त ऊ नभएर हो कि मामा?
मान्छेले त, अनि उता कसरी पुग्नु त अनि?
10 केजी मिठो भएको थियो
अस्ति नै मिठो भएको छैन?
उता पुग्नु पऱ्यो नि।
हुनु पऱ्यो नि त, मर मसला अलिअलि च्याक्क चुक्क भएर।
त्यो होइन कि,
मसला बाबा
यता बाल्न, यता बाल्न।
यस्तो पोल्ने मिठै नि। मसला त दामी भएको थियो नि त्यहाँ त।
ठिक छ ठिक छ, सही छ।
यो चाहिँ ठोक्ने भयो।
होइन,
अन्डा हजुर अन्डा।
अन्डा खानु पऱ्यो यार।
मसला त सबै हालेको नि यहाँ जस्तो नहाले होइन कि?
यो चाहिँ अन्डा है दर्शकबिन।
अनि पहिले मलेको अझै त्यो भित्राउनुभन्दा पहिले।
यो चाहिँ के रहेछ यो कालो? ओ यो चाहिँ के हो मिन्जी?
आहा अन्डा,
मसला खानुभयो।
अन्डा पो दामी भयो हुँदो रहेछ यार।
अझ यो अन्डालाई मामा त्यतिकै भुकुरमा खस्सा हालेर हाफ बोइल बनाएर दामी।
भन्दा त जाडो भएको छैन भने यार। मेरो लाइट यता पछाडि,
त्यो यस्तो भिडियो त आउनु लाग्छ क्या
हामी यता रोइला छ, उता मासु
अझै डढेछ कि उता।
त्यो तेल निस्क्यो नि त।
परिरहेन।
अँ उता माछा पनि पर्दैछ होइन जालमा।
बस्नु न भान्जा।
म त यतिको बसेको।
उता माछा पर्छ।
ज्वाइँ साहबको लाइटले मलाई ध्वस्तै बनाउँदो रहेछ।
किन नै बोल्छु नि त अनि।
आइफोन 16 हो नि त जेठो, यत्रो बोल्यो होइन।
भोलि दुने हो। नखाँदा झ्याप भयो जस्तो छ मिन्जी त।
त्यही त नि, आइफोन 16 हो कि 17 हो कि मेरो, अरूहरूले नेपालभरि कता विश्वभरि नै चलाएन मेरो मोबाइल।
छिटो छिटो खाऊँ है, हामी त फेरि खतरा छिटो खान्छौँ फेरि चटनी त।
जेठो मेरो आइफोन 18 देखाइदिनु न। आइफोन 18,
त्यो खान्न?
ज्वाइँको आइफोन 18 लाइट फेरि एक्स्ट्रा छुट्टै छ आइफोन 18को।
आइफोन 18 यस्तो खाले आउँछ कि आजले।
यो त लास्टै साह्रो भएर चाहिँ
ए यो त बोसो पो हो।
बस भन्छ बस,
बोसो खान्छु म, बोसो त खाने तपाईँ बोसो नि ड्याममा।
बोसो हो। ज्वाइँले फेरि खतरा खान्छ जे पाए त्यही। ल खानु खानु।
यो त बोसो मात्रै हो पुरै।
यता फेरि सालाजीले पकाउँदैछ मासु। हेर एन्टी लाइट भन्ने यस्तो दामी रहेछ कलर, हेर न धुवाको कलर। के हो
कहाँ हड्डी खाएको किचेको हो?
मैले देखाएको त साटिदियो।
हड्डी कसले खान्न भान्जा? अस्ति नै त रक्सी दिएको थियो है पार्ट 1मा, पार्ट 2सम्म आइपुग्दाखेरि स्प्राइटमा झरेछ,
अहिले चाहिँ
पाक्यो
पार्ट 3मा फेरि पुरा शुद्ध पानी होला होइन।
फोरमा चाहिँ के हो त?
फोरमा मासु पनि हुन्न।
पाक्यो ल।
तर भान्जाले रक्सी छोडेर ऱ्याक गऱ्यो क्या भान्जा।
40 वर्षको टिच खाने कि
हो त्यो त मुटु।
ओहो दामी कलेजो आयो यार,
अचार नि बबाल भयो।
ए मस्त भएछ अचार त।
बबाल छ अचार।
त्यस्तै भने क्या त।
बेसार यो बेसार किन हाल्ने हो?
मेरो नफिट्ने छ।
यता नुन आयो नुन।
कति हाल्ने?
ल बाबा चलाएर राखिदिने हिँड मसला लिएर हालौँ ल।
ल
ज्वाइँ साहबले पने पनि नल्याएर चम्ची ल्याएछ क्या चलाउनलाई।
पानी थियो
हाम्रो घर ठिक्क ठिक्क यस्तो थियो कि चलाउनु भयो, म ल्याएको थिएँ, चलाउनु भयो ठिक्क ठिक्क।
मासु त अझ यता पनि छ यार, अझ
त्यो उन्न सुन यहाँ कोइला सकिनु लागि
कलेजो अलिकति राख्नु है।
हात जुठो
यत्रो कलेजो खानु
कलेजो मलाई राखेनस् के हो?
लाइट
आमामामा कसबाट
ग्रेभी हुन्छ नि त छ यार, भुजा चिउरा यार मैले ल्याएको छु नि यार। भात खाने घर घर
ग्रेभी बनाउने ठाउँ भन्नु पऱ्यो कराईमा साले।
घर घर भात खाने त मामा होइन नि आगो फुक्नु पऱ्यो अलिअलि।
होइन,
के को बाथानी घर गएर सुत्ने हो स्याङ लगाएर।
योसित भयो।
यो चिउरासँग, यो चिउरासँग।
टाइम लाग्छ, बेसी पुग्छ कि
सिबु गरेर
पुग्छ यसले।
सेकुवा अझै बाँकी छ दर्शकबिन, हामी खाँदैछौँ।
काटेको पनि पाउँछ।
फेरि यहाँ ग्रेभी पनि बन्दैछ,
कालो हुन्छ नि त, फाइदा हुन्छ नि।
माछा पनि आउँदैछ, माछा नि पोलेर खाने हो उस्तै पऱ्यो।
तर सुँगुरको मासु भयो धेरै मासु भइसक्यो।
ए भान्जे
मासु मार्न गएको होइन, दिशा चाहिँ माटो पो खोलान मार्छु सानो बिच मार्ने।
निकाल न।
सेकुवा दामी भयो अहिलेको त अलिक डढे होइन, अझै मिठो भयो नि।
हो ल ठिक छ।
मिठो हुन्छ नि। अघिको त त्यो आगो धेरै भयो कि।
अलि मसला पनि
एक प्याकेट ससेस भए कस्तो दामी हुन्थ्यो अझ पोल्दै।
ओ भान्जा, जुन अस्ति नैको फर्स्ट पार्टमा कति 10 किलो ल्याएको थियो नि मासु,
हजुर,
तपाईँ 10 किलो ल्याएको?
त्यतिखेर यो भए भए त यो त्यतिखेर यो भएको भए त खतरै खान्थ्यो नि।
यो भए सिद्धिन्थ्यो, खान्थ्यो।
फालेको धेरै भयो फालेको
तिनवटा ब्रोइलर केटाहरूले त फालाफाल।
अहिले यसले यति ल्याएको पनि एउटा ब्रोइलर सघाउँछ।
त्यतिखेर त मासु नपाकेर हो कि, त्यतिखेर पकाउनै मिलेन, त्यही भएर हो।
मासु कहाँ पकाएको थाहा छ? ताप्केमा, त्यो बाटामा
बाटामा
लोयो पनि पाक्यो लोही। ल काल्ला
बिजोगै भएको थियो।
त्यतिखेर हामीले झिरमा आगो यस्तोमा आगोमा
एउटा चाखमा है
चाख्नु नि के सबै चाख्नु के एउटा हो र एउटा छ्याप्प झिक्नु नि कस्तो जुठो।
तातो रहेछ। ल ल ल ल जुन समातिनु तर अझै छ कि सक्यो?
यो निकाल सक्यो।
आउँदा रमाइलो गर्नुपर्छ क्या।
यति हो।
माछा पनि समात्यो, यति यति गरेर लग्यो।
कता खै अचार
ल मामा भान्जा ल एक घन्टा हान्नु त, यो माछा खानु पर्दैन भनेको चाहिँ के हो?
बनाएर खायो। त्यो
पैसा के खोइ यहाँ बल्ल।
म त यहाँ
चल दामी आएको छ झन्।
दाँत दुख्यो भने त म त 2-3 दिन त छुट्टी हान्दिनँ।
ओइ
दाँत दुख्यो,
म नि हाने, म त त्यो दाँत दुखेर आएन भन्दैन, मलाई आउँदैन।
के हो लसुन होइन तैँले मिक्सरमा हान्नु पऱ्यो।
आज चाहिँ बबाल मिठो भयो क्या मासु यार।
यस्तो रहेछ खान त।
दाँत दुख्यो भने त लास्टै रुवाउँछ कि।
अब यो मैले यो यहीँ राख्ने हो कि, मेरो घरमा हुन्छ यो, जो चाहियो है।
तर कोइला चाहिँ जम्मा गरेर आयो भने चाहिँ ठिक हुन्छ है।
ल ल ल ओके ओके।
घरबाटै लिएर आउँदा सजिलो हुन्छ है।
लिएर आउनेको कोइला चाहिँ
यहाँ एउटा
कोइलाको चिन्तै भएन कि बोराकै बोरा कोइला हाम्रो घरमा छ।
टिन ल्याउनु
ए
कसले लिएर आउने त मामा फेरि?
हँ?
कसले लिएर आउने त फेरि? घर घर कसले लिएर आउने त त्यसो?
टिन म लिएर पठाइदिन्छु। ल
अस्ति त्यत्रो मासुले 10 किलो भन्थ्यो, मिठो भन्थ्यो।
ला खिच, अब केटाहरू अलिअलि झ्याप हुनु लाग्यो, ल खिच। अलि बलको पो गफ निक्लिन्छ ल, भिडियो बना।
कालीमामाले मैले त्यो रेडिमेड पाउँछ नि,
कोइला, त्यो त बोलेपछि मर्दै मर्दैन यार।
त्यो कालो डल्लो
त्यस्तो लिएर आउँछ जस्तो सोचेको थिएँ मैले। मामाले पोलेर खाने भएपछि त्यस्तो लिएर आउँछ।
मलाई त्यही भन्छ झोला ल्याउँछ
अनि मैले त्यो ल्याएन भने त बिजोग हुन्छ, अस्ति जस्तो त्यस्तो काँचो मासु बिजोग हुन्छ भनेर
यहाँ गोलबाट ग्रेभी हुन थाल्यो,
तल टिन हाल्यो भने तलबाट हावा जान त्यो सिद्धिन्न कि कोइला, त्यो कोइला चुरोट जस्तो कि कोइला त्यो टिन हाल्यो भने फुट्दैन फुट्दैन।
खतरा हुन थाल्यो त भन्छ।
कोइला त्यो तातो कि त्यो खरानी पनि तातो भएर आउँछ कि त्यो खरानी भएर नि त तल यहाँ खरानी
तल पनि
निम्बु चाहियो, निम्बु
भएर
किनिदिनु भन्छ
ओ कागती आयो यार एउटा मलाई, यसलाई
भयो एउटा
मैले यस्तै
नि 8 टुक्रा बनाउनु।
कति साह्रो हौ।
मैले ऊ हुन्छ भनेर अझै छ कि दुइटा छ, अझै
ल मामा
ए छ, ए ल ल ल ल ल ल ल ल
अर्को दुइटा छ, अर्को दुइटा छ।
निम्बु भन्छ, निम्बु चाहियो।
कागती कागती
चिकन अर्डर गरेँ चिसोले मैले
आ बवाल भयो, एकछिन यहाँ राख्छु। ल ल ल मसला हाल्यो, मसला पनि हाल्यो भान्जाले।
पछि त्यो हालिदिने, मिट मसला नै हालिदिने हो।
यता आएर पनि कालीमामा
यसले त कलर पनि दिन्छ।
तोरिन त हो।
यो ग्रेभी त भुजेको जस्तो रहेछ,
ए अर्को मसला नि हाल्ने हो।
होइन, अलिकति अझै तेल के अरे पानी हालिदिने अहिले ग्रेभीको लागि हल्का पुग्दैन अहिले।
पानी हाल्नु पर्दैन होला।
अनि चिउरा सिउरा खाने भने त पुग्दैन क्या।
मसला हाल्यो, मसला हाल्यो।
अलि यत्रो कराइमा चाहिँ सानो
कति
भात भयो आज
चिउरा र भुजा पनि ल्याएको छ है अहिले यो ग्रेभीसँग खानालाई।
आफ्नो भागमा
ओ आयो आयो आयो, यहाँ हाल न।
यहाँबाट कोइला हालौँ न ल।
भान्जालाई यता ल्याउनु त
भान्जालाई म पहिला खाने हो क्या।
कम हुन्छ। त्यो जुडे नहाल्न माछा त जुडा हालेर छानी छानी खाइरहेछ साले।
कुन चुटा ल्याएर
म पनि पनिर भने
यो यस्तो यस्तो गर्दै छान्दै बसेको कि एउटा ठ्याप्प लिएर जान।
यसको र काली मामाको त अब टाइम हुन लागिसक्यो, हेरबेर छैन।
ए हो थोक्का त यसो पकाउनै पुसे यिनीहरू दुईजनाको
कसको कसको?
के
12 बजेपछि
ए को दुईजना उपास बसेको?
यिनीहरू दुईजना
12 बजी।
हामी अस्ति नै बेसुली मासु लिएर आएको त्यस्तै भएको कि घुसेर हामी चाहिँ मासु मार्दा
पकाउँदा पकाउँदै 12 बज्नु पर्दो रहेछ है।
के झन् त्यति भएको अस्ति नै पानी पानी बेला त 12 भन्दा त्यसले काँचै एक दुई पिस हान्यो अनि उ त्यसले
कसले
अहिले त राम्रो भयो।
अनि त्यहाँ त नि
के हो त्यो
त्यो हो र
ए अँ होइन त्यहाँ अनि 12
यो ज्याकेटमा के यहाँ
भान्जा?
बजिसक्यो जिरो बेसुली मासु खाना नि
तपाईँले रक्सी चाहिँ नछोड्न नआउनु पर्थ्यो क्या यार।
छोड्न नहुनु पर्ने हो, छोडी
मासु थाप्दै हिँडेको अनि तिनजनाले बेसुली मासु
ल ल ठिकै छ, नखाएको त राम्रो।
हुन्छ।
ल्याएको यसले त खानै पाएन, यसले दोष गऱ्यो नि त्यति नै बेसार्दै हामी चाहिँ झ्यापा मजाले अनि बेसुली मासु
अब नखाने
दामी भयो
भान्सामा चाहिँ डेम डेम रक्सी मासु खायो, यसले चाहिँ झिक्दै ल्याएको छ मासु।
पाक्ने पाहा
चारचोटि
ए बुझ्ने
हुँदैन के
होइन म आज सोचेको थियो यहाँबाट गयो अनि सबै पोले खान्छ
बुझिस् बुझे मैले भनेको।
त्यसै काम चलाइ सरकार।
के आयो? ग्रेभी मासु आयो। ल
भालु आयो भाले ए भाले
भालेको टाउको,
ग्रेभी मासु आयो, नयाँ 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 मासु।
म छाला नै, म छाला
ल ल ल दियो दियो।
भालेको टाउको नुन।
यो लास्ट होइन,
म त नाच्न आउँदैन त्यसै रमाइलोको लागि मात्रै।
फाइनल।
फाइनल सेकुवा, त्यसपछि ग्रेभी हुन्छ।
अब पनि भन, अब साथी हो
ग्रेभी
ए यसमै खाने हो,
अब त धुन पर्दैन। अब
मामाहरूलाई नि
कसले डबल डबल धोइरहेको छ यो झोल खानु त।
यहीँ यहाँ सबै छ, यहीँ यहाँ चाँडो छ, थप्ने हो खाने
भर्खर हान तिनीहरू
ल
यो झियो चाहिँ पोको पारेर राख्नु एउटा फेरि
ल मामा ल खानु
हो।
ल एउटा खाएँ है।
केटा पोलेर खाने भए चाहिँ पखेटा फेरि दामी हुन्छ। पोलेर खाने
पखेटा ए अर्कोचोटि
अँ
हुँदैन, पखेटा मात्र किनेर ल्याएर नि कि ब्रोइलरको
मानुमा कम्ती खाइछु र मासुको रुममा पाउँछ के
ललिपप गरेर ललिपप पनि हुन्छ त फराइमा।
दाममा पाउँछ। 1 किलोमा 12-13 वटा हुन्छ पखेटा मात्रै।
आमामा दिएको, सालाजीले दिएको, आमा ज्वाइँले चपाएको।
त्यो त नेपालमा मामा
मलाई त फरक फरक हुन्छ क्या।
त घाँटी परेछ त्यो घाँटी परेछ क्या।
हँ घाँटी परेछ।
हजुर
म त खुट्टामा त त्यो 5 रुपियाँको 3-4 किलो पाइन्छ यदि पठाइदिए।
म त इन्डियामा पो जन्म ला त।
खानु।
ल ल
हजुर म त इन्डियामा पो जन्म ला त।
किन
किन इन्डियामा जाने?
खुट्टा टाउको त जहिले पनि फेरि अरे मासु भात जहिले पनि खाने।
अँ त्यो त फेरि,
केमा होटलमा?
केमा?
होटलमा इन्डियामा बसेपछि मासु पसल नियर बस्नुपर्छ अरे, खुट्टा टाउको त जहिले पनि फेरि अरे।
अँ त्यो त फेरि
हो र,
होइन फेरि उता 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 हेरेर, उता हेरेर
मैले मासु यो मासुमा के चाहिँ पुगेन भनेको त अचार
मैले नि अस्ति टाउको यति धेरै जम्मा गरेर राखेको थिएँ, अहिले मैले मासु
अचार पुगेन के अघिदेखि अचार खाने।
छोप्न बिर्सेछ क्या। ग्रेभी मासु पाक्यो।
यता उस गर्न आएछ त, बत्ती बाल्न आएछ त।
अब साथीहरूले यो चाहिँ कसरी निकाल्दो रहेछ हेरौँ है।
हामी चाहिँ त्यसले पुग्यो भने हुन्छ।
ल साला यो ढुङ्गाले उचाल्ने कसरी उचाल्छ?
अँ
पोखरा गाँठे तपाईँले घोप्टो पार्छ क्या, घोप्टो पार्छ भनेको त्यहाँ। ए पारेन त यार।
ल ल ल ल ल ल
तरिका हो क्या तरिका। ल हजुर,
साला चाहिँ कति डिग्री पास गरिरहेको तपाईँ त खतरा दिमाग लाग्यो त यार।
1 क्लास पढेको मान्छे।
वान गिलासको वान क्लास।
ल ग्रेभी आयो,
कसलाई टिम त परेको छैन।
तेल धेरै भएछ क्या भन्छ।
यो उसोमा
सबै त्यो नबोल्ने मान्छे छैन त्यो त
अहिले ज्वाइँले काट्छ, आज भने चाहिँ ज्वाइँले काट्छ।
होइन मिन्जी, कोही छ र त्यो त नबोल्ने
होइन दाजुले त
ओ यताले, ओ ज्योति यताले
अल्छी त कोही छ डाक्टरमा? कोही छैन। ल मेरो यो चाहिँ हो, यो ब्राउन कलरको सुन्तला कलरको
जोइ दाजुहरूले पर्फेक्ट रहेछ कि।
हड्डी त आन्द्रा खोज्न आन्द्रा छैन।
ओके
आन्ध्रतिर सबै आन्ध्र
मेरै आन्द्रा खा खान्छस् मेरो आन्द्रा?
अनि झोल अहिले स्वाट स्वाट हाल्दै कि झोल यो यस्तोले स्वाइ स्वाइ पार्दै झोल चाहिँ।
हेर मासु निकालेको हेर कस्तो ग्रेभी भयो नि, अब चिउरासँग खाने कति मजा हुन्छ अहिले।
सही हो सही हो।
मलाई पनि दिनु ल।
के
ए सबैलाई मासु खोइ, तँलाई खोइ त
यहाँ हालेको कि अब डाडु ठुलो भएर हेर यसरी हाल्नु पऱ्यो।
मामालाई भान्जालाई
ठिक छ,
मासु त धेरै नै भइरहेछ है अझै। अहिले त अगाइसक्यो मलाई त,
4 किलो मासु 5 जनालाई, ए 6 जनालाई,
अस्ति 8-10 किलो 8 जनालाई।
म त अघाएँ।
10 किलो 8 जनालाई। अनि त्यो त काँचै चबाएको देखेको थिएँ त मैले,
त्यो त
काँचो चाहिँ होइन, बाटामा पकाएर चाहिँ खायो।
तर भोलिपल्ट पनि पुग्यो त्यो त।
उयो त पनि छ।
तर मजा लागेन त्यतिखेर चाहिँ। मैले यसो हेर्दाखेरि
ल अब झोल हाल्दै सबैमा।
मेरो लाइट कहाँ पुऱ्यायो?
त्यसलाई डरायो
त्यहाँ आज पनि मैले व्यवस्थित तरिकाले जाने भनेर मैले भनेको, ल ल सबै भइसक्यो सबै भइसक्यो भनेको, ल ठिक
झोल हाल्दै। यो पनि लोकल जस्तै बास्ना आउँदो रहेछ है,
यो
छ भनेर।
अनि तपाईँ त रक्सी खोज्दै नि अनि
ब्रोइलर पनि होइन, लोकल पनि होइन, तर ब्रोइलर भन्दा चाहिँ अलिक टेस्टी हुन्छ।
रक्सी त अनि खोज्न परेन।
अलि बास्ना आउँदो
ब्रोइलर भन्दा ब्रोइलरको
दाइ रहेछ क्या
ब्रोइलर र
त्यो बेलामा 10वटा ब्रोइलर र आज एउटा गिराज छुट्टै
आन्ध्र ल
त्यो आन्द्रा आन्द्रा हाल्नु।
छ नि। होइन भन्नु त त्यो ब्रोइलर खाँदा यस्तो टेस्ट भएन
म त भुजासँग खानुपर्छ।
अरू होइन, यसले टेस्ट मिलायो।
त्यसले नि होइन।
यो नल्याए भए त भन्दा फेरि यो नि पाएको थिएन।
गिरिराज भनेको त लोकल सेम सेमै हो नि यार, कति टेस्टी भयो।
तपाईँलाई झोल हाले भान्जालाई बस्न भएन है।
म त यहाँ बसिहाल्छु नि यहाँ।
मेरो लाइट खोइ के
झन् ढाँट सेकाउँदै बसेको भान्जा।
हरायो।
लेन लाइट जिजु मलाई, ए पुसाइ मलाई पनि ल प्लिज,
को के खाने
यसरी हजुर हुन्छ।
पुसाइ मलाई पनि ल, मलाई पनि निचारिदिनु ल।
मामा खोइ त अरू काट्नु सबै कति
तर जेठो
भुजाल कान्छी भुजाल, भुजाल कान्छी भुजाल।
हालौँ, कति कति हालौँ कति पुरै हो
जेठो तपाईँले भिडियो खिचेको, तपाईँले भिडियो खिचेको चाहिँ मलाई लास्टै हाँस लाग्यो एकचोटि।
ल भयो भयो, ओइ धेरै भयो।
किन
केमा कहाँ
म त बिहान एडिट गरेको हाँसेको हाँसेको म एक्लै के।
मैले भिडियो गरेको कि म बोलेको?
अँ तपाईँले भिडियो गरेको?
मैले भिडियो गरेको।
अँ
भुजाल्न यार काली त
कस्तो कस्तो के थियो भन्नु त, के थियो?
त नि हो? ल हाल त पहिला, म अहिले हाल्छु।
सुर्ती मोलेको के होइन, हाले छैन मैले त,
ल है, होइन हाइलाइट्समा राख्नु भने कि एडिट गर्दाखेरि।
बिहान हाले छैन कि मैले एडिट गरेर उ गरिसकेँ कि अब कुन चाहिँ हाल्ने ट्याक्क
अलिकति दिन्न खोइ झाँक्री साँक्रीहरूलाई यसो मन नआएर खाछ,
ल ल ल
हाल्ने
अलिअलि चढाउनु पर्छ क्या,
ल, यता चिउरा खाए सालाजीले।
गाह्रो पर्छ क्या।
ल है बुझ ल।
म चिरा मनपर्छ चबाउनु,
ल साला ज्वाइँ साहबले भुजा, ज्वाइँ साहबको भुजा भुजा पनि दिन पनि लगाइसक्यो।
हाइट सरी,
आमा भात जस्तै दियो दियो त यार।
मामा चिउरा ल्याउँदा अलिकति मिसाउनु
चिरा नि
उता दियो। अब बहुत मजा भइरहेछ साथी हो। ए मेरो पनि यहाँ यसरी।
म त एक्लै हाँसी लाग्यो भिडियो त्यो हेर्दा। हजुर एक्लै बिन्दास हाँसी लाग्यो कि बिहान ए दिउँसो एडिट गरेको यति हाँसेन म एक्लै यार।
ल म पनि खाएँ ल।
अलिकति हल्का हल्का चिउरा ल्याएर मामा हाल्ने चिउरा
चुरो त खानु म त।
आहा भयो सालाजी, अब धेरै दिन छैन होइन, लास्ट रमाइलो भइरहेछ होइन।
एकदम रमाइलो।
तर रमाइलो म
म त हिजो पनि रमाइलो गरेको।
ल केही भन्न चाहनुहुन्छ?
अब अर्को छुट्टी आउँदा फेरि यस्तै हो नि फेरि।
केही भन्न चाहनुहुन्छ सालाजी?
ए म त त्यो हजुर अब के भन्ने र, अब हाम्रो भेनाको
केही भन्न चाहनुहुन्छ मेरो भिडियोमा? उतातिर गएर एक्लै हेर्थ्यो कि साथीहरू पनि हेर्छ कम्पनीमा?
गाछी मैले देखाइसकेको छु अनि साथीहरूलाई मेरो भेनाको ऊ हो भनेर मैले सबैले देखाइसकेको छु।
थाहा छ?
देखाउने होइन कि सब्सक्राइब गर्न पठाउनुपर्छ
भुवन सबै गर्छ त नि, त्यो त अल हो क्या, अल हानिदिएपछि सिद्धियो, अल सब्सक्राइब खलास।
सही हो सही हो। अब मिन्जाको पनि छ है भनेर देखाउनु है उता गएर, मिन्जाको पनि छ भनेर।
नोटिस आइहाल्छ त्यो बेला सब्सक्राइब। मिजोइलाई चाहिँ अनि भन्नु पऱ्यो फेरि,
ल ल ल,
गएर
गएपछि अनि भन्नु पऱ्यो।
मिन्जी बोतल त सबै जुठो हुन्छ होला कि फाल्दै तलतिर
होइन
लेजेन्ड हो।
पखालेर भन्नु मिल्छ।
यसले पानी खायो, पानी
पखालेर दिने हुन्छ है भन त।
फेरि रक्सी ए पछि फेरि रक्सी पानी हाल्नुपर्छ।
पानी खाने हो र
नखाने।
कुन बोतल फुटेको हो त्यो फाल्नु पर्छ।
अलिकति खुर्सानीको अभाव भएछ कि है, अरू सब ठिक छ होइन?
ए खुर्सानी मैले कहाँ छ यहाँ छ, ऊ त्यहाँ ऊ
खुर्सानी छ नि ल्याएको छ
खै
यहाँ
क्या अघि,
खै खुर्सानी,
छ खुर्सानी, यहाँ छ, ऊ यहाँ छ।
हरियो खुर्सानी छ नि त यार,
त्यो हरियो खुर्सानी अलिक कम भएछ कि।
हरियो खुर्सानी ल्याएछ क्या।
अब अर्को छुट्टीमा आउँदा नभए यस्तै हो कि।
मलाई एउटा हाल्नु त, मलाई एउटा हाल्नु चाहिँ सल्लाह यहाँ हाल्नु, एउटा एउटा हाल्नु न, एउटा हाल्नु न, एउटा हाल्नु न,
5 रुपियाँको खुर्सानी, 5 रुपियाँको
अर्को छुट्टीमा आउँदा
5 रुपियाँको खुर्सानी भन्छ, कहाँ यस्तो खुर्सानी?
एउटा हाल्नु न, एउटा हाल्नु न यहाँ। ल भयो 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 भयो
यस्तो नि खान्छ यता हेर्नु न, यो यो यो
अर्कोचोटि यसरी हेर्नुपर्छ
भयो, लाउनु लाउनु लाउनु।
कति राम्रो रहेछ खुर्सानी पनि। आमामामा
कहाँ यो बेलामा हरियो खुर्सानी पाउनु ठुलो कुरा हो नि, कहाँ थियो यो बेलामा हरियो खुर्सानी पाउने जमाना होइन।
होइन होइन भान्जा सालाको के को झगडा गर्ने।
खटेरी लगाएको बेलामा हिजो
ल फुत्तो फाल्नु त मामा।
ए पिरो त रहेछ यार।
पिरो बबाल छ। हेर हाम्रो सालाजी एकदम अघि भिडियोमा हात हेराउँदाखेरि एकदम मेहनती छ भन्थ्यो, ठ्याक्क सबैको भाँडाकुँडा सबै बोकेर आएर पुरा पखाल्दैछ यार।
अलिअलि दुई चार भाँडा यसो होइन पाखल पुखल गरेर के गर्ने, यस्तै हो।
लास्टै ठ्याक्कै मिलाएको थियो यार कालीले यार। ल सालाजीले यो ट्याक्कै।
सबै साथी मिलेर खाएपछि यस्तै हो अब मिलिजुली।
ल ठिक छ, ल ठिक छ। भाँडा पनि चिट। भान्जाले लास्टमा के भन्दैछ के? भन त भान्जा।
अनि यस्तो हुन्छ क्या, अब कोही कोही हात हुन्न नि त, कोही कोहीको हात हुन्न नि त, अनि तिनीहरूको चाहिँ फेस हेरेर नि हेर्न मिल्छ होइन।
यो बोरामा लियो।
अनि अर्को जन्ममितिबाट नि हेर्न मिल्छ, थुप्रै हुन्छ कि। यो हातको चाहिँ एउटा मात्रै हो कि, एउटा विधि हो। अनि यो रेखाहरू छ नि, यो यस्तो रेखाहरू यहाँबाट हेर्न मिल्छ क्या, त्यो मलाई आउँदैन कि त्यो फेरि।
अरू त्यो उसबाट चाहिँ मिल्दैन?
अनि जन्म कुण्डलीहरूबाट हेर्न मिल्छ, थुप्रै विधिहरू हुन्छ क्या। मान्छेहरू फेरि हात हुन्न भन्छ नि त कोही कोहीले, त्यस्तोहरूको नि हेर्न मिल्छ त्यताबाट फेसबाट, नत्र जन्म मितिबाट होइन, त्यस्तो हुन्छ क्या।
ल ल ल भयो।
भएछ के नाच्नु त
ल ओइ यो ओइ देखा ल समय त मेरो मोबाइल समाइँदैन।
होइन त्यसले त्यो जादुले हो। मामा नाच्नु न।
समाइदिन्छु नि।
ल ल
खै।
अलि खोलामा डुबाइदिएला मिन्जालाई। नाच्नु मामा, नाच्नु मिन्जालाई कम्पिटिसन।
ल
भयो नाच्नु मिन्जा।
आया ल भान्जा भान्जा भान्जा
होइन म त
रे लै ए आया थकै लगाएर अहिले धेरै नाचेर।
आधी घन्टा त नाच्नु पऱ्यो नि केटा हौ, आधी घन्टा।
चिउरा मासु।
अनि